तपाईँको त्यहाँको नागरिकको जीवन बाँचेर पनि मरेको जस्तो मलाई महसुस भयो। त्यहाँ के हुन्छ, जब बाढी चाहिँ को बेग आउँछ त्यसपछि उनीहरू माथि जान्छ, माथि चढ्छ र कतिपय त्यहाँको बस्तीको मान्छेहरू तपाईँको त्यो डुङ्गामा बसेर अनि ज्यान जोगाउने स्थिति छ। र मैले त नेपाल सरकारलाई के भन्न चाहन्छु भने मुख्य रूपमा यस्ता बाढी पीडित हैन, जस्तै तपाईँ विपत्त अवस्था आउँदाखेरि मुख्य रूपमा सबभन्दा बढी क्षति हुने र टार्गेटमा पर्ने भनेको दलित समुदाय हो। त्यहाँको उहाँहरूले पटक पटक यो कुरा भनिरहँदाखेरि सरकारले किन ध्यान दिएको छैन? यो मेरो देशको नागरिक हो, यो मेरो देशको साँच्चैको म अभिभावक हुँ र यसलाई कसरी सुरक्षित गर्न ठाउँमा ल्याउने र यस्ता जोखिमहरूबाट कसरी जोगाउने भन्ने कुरा सरकारले कमसेकम ध्यान दिनु पर्थ्यो। मलाई के लाग्छ भनेदेखि राहत बाँड्नु ठुलो कुरा होइन, राहतले त झन् आहत बढाउँछ।
नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। अहिले नेपाल, सिङ्गो नेपाल पानी नै पानीको कहरले विपदमा परेको छ। हाम्रो तराई क्षेत्र बढी बाढीको प्रकोपमा छ भने पहाडी क्षेत्र पहिरोको प्रकोपमा छ। तराईमा बसेर विशेष गरेर सप्तकोशी नदीको नजिकै सप्तरी जिल्लामा भइरहेको बाढी पीडितको समस्याको बारेमा आज हामी सप्तरी जिल्लावासी समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य राजेश रामजीसँग कुराकानी गर्न गइरहेका छौँ। राजेश रामजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ बाढीको बेलामा, अविरल वर्षाको बेलामा गाउँमै हुनुहुन्थ्यो, सप्तरीमै हुनुहुन्थ्यो। सप्तरीको बाढी पीडितहरूको अहिलेको रिसेन्ट अवस्था के छ बताउनुहोस् न।
होइन, म जुन दिन सुरुवात भयो वर्षाको, जस्तै तपाईँको ठ्याक्कै तपाईँको 27 गतेदेखि सुरुवात भयो, असार 27 गतेदेखि सुरु भयो।
कति गते सुरुवात हो? जस्तै असार 27 गतेदेखि सुरु भयो।
म त्यो दिन जनकपुरमै थिएँ। म त्यहीँ तपाईँको पानीको बर्सातको घेरामा परेँ। पछि मात्रै म यता सप्तरीतिर, सिराहा सप्तरीतिर छिर्या हो।
सिराहामा सबै तपाईँ सप्तरीमा तपाईँले एउटा नेता भएको हैसियतले बाढी पीडितको लागि के चाहिँ गर्नुभयो त?
होइन, हामीसँग भएको चिज जे छ त्यो प्रयोग मात्रै गर्ने हो। हामीसँग जे चिज छैन त्यो प्रयोग के गर्ने? त्यो त सरकारसँग भएको चिजहरू उपयोग गर्ने हो, सरकारले गर्ने हो। मुख्यतः हामीले गर्नुपर्ने के हो भने उद्धारमा जनतामा गएर कहाँ अचानक हामीले सहयोग गर्दाखेरि होइन,
जस्तै तपाईँले गरेको इक्जाम्पल एउटा भन्नुहोस् न। म अविरल वर्षापछि जब म गाउँ गएँ, सप्तरी गएँ, मैले यो ठाउँमा यो किसिमको समस्या थियो, यसरी मैले के अरे उद्धार गर्ने काममा लागेँ भन्नुहोस् न।
जस्तै म सप्तरीको गोबरगाडा पुगेँ।
हजुर,
गोबरगाडा जाँदाखेरि त्यहाँ तपाईँको स्थिति लगभग 200-300 घर परिवारको अवस्था नाजुकै थियो होइन।
भने सप्तरीको गोबरगाडा भनेको त एउटा भिन्नै टापु जस्तो छ नि त।
टापु छ, भिन्नै छ, एकदम बिजोग छ स्थिति। त्यहाँको तपाईँको स्थिति हेर्ने हो भनेदेखि त्यो दुईतिरैबाट तपाईँको कोशीको बहाव छ ठुलो होइन।
भनिन्छ त्यहाँ त प्रहरी सुरक्षा निकायहरू पनि छैनन्, सामाजिक रूपमा गर्ने एक्टिभिस्टहरू पनि कम छन्, अलिक भिन्नै ठाउँको रूपमा त्यसलाई भनिन्छ, कोशीको बहावमा पर्ने एउटा टापुको रूपमा छ। त्यो ठाउँको त पहिले पहिले पनि जहिले पनि त्यो पानीको चपेटामा पर्ने, जब बाढी आयो त्यसपछि गोबरगढामा के भयो भन्ने कुरा मान्छेहरूलाई त्रसित हुने ठाउँ, त्यो ठाउँमा तपाईँ पुग्नुभयो भनेपछि त्यहाँ के पाउनुभयो
त्यहाँ के रहेछ भने मुख्य रूपमा तपाईँको त्यहाँको नागरिकको जीवन बाँचेर पनि मरेको जस्तो मलाई महसुस भयो। मैले देखेँ तपाईँको त्यहाँको रुखमा चाहिँ तपाईँको त्यो बस्ने गरी त्यो बाँसहरूको भट्टाहरूले पुरै मचान बनाएको छ। र त्यहाँ के हुन्छ, जब बाढी चाहिँ को बेग आउँछ त्यसपछि उनीहरू माथि जान्छ, माथि चढ्छ र कतिपय त्यहाँको बस्तीको मान्छेहरू तपाईँको त्यो डुङ्गामा बसेर अनि ज्यान जोगाउने स्थिति छ। यस्तो अवस्था छ, दर्दनाक अवस्था छ त्यहाँ। अनि मैले त्यहाँ सोधेँ पनि, तपाईँहरू को यो जग्गा ऐलानी छ कि नम्री छ, अनि तपाईँहरू यहीँ किन रुचाइराख्नु भएको छ भन्दाखेरि उहाँहरूको माग के थियो भनेदेखि हाम्रो रहर यो होइन, बाध्यता हो।
बस्नलाई?
हामीले सरकारसँग पटक पटक माग गरेका छौँ कि कमसेकम हामीले आफ्नो बासको लागि यो ठाउँभन्दा जस्तै हनुमान नगर छ, त्यही पर अलिक चाहिँ राम्रो ठाउँमा चाहिँ हाम्रो एउटा बासको व्यवस्था गरिदियो भने हामीलाई यहाँ बस्नुको कुनै औचित्य छैन उहाँहरूको।
कति कति राम्रो इस्यु उठाउनुभयो, किनभनेदेखि एउटा गोबरगाडामा जहिले पनि बाढी पीडित भएर बस्नुभन्दा, विपदमा परिराख्नुभन्दा सुरक्षित ठाउँमा उहाँहरू बस्न चाहिरहनु भएको छ। नेपाल सरकारले त्यसमा चासो दिइरहेको छैन, किन उहाँले बारम्बार भन्नुभयो। अब तपाईँ नेपाल सरकार, अब नेपाल सरकार भन्ने बित्तिकै स्थानीय सरकार छ, सङ्घीय सरकार छ, प्रान्तीय सरकार छ, तपाईँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
मैले त नेपाल सरकारलाई के भन्न चाहन्छु भने मुख्य रूपमा यस्ता बाढी पीडित हैन, जस्तै तपाईँ विपत्त अवस्था आउँदाखेरि मुख्य रूपमा सबभन्दा बढी क्षति हुने र टार्गेटमा पर्ने भनेको दलित समुदाय हो त्यहाँको सबभन्दा। किनभने दलित समुदायको आफ्नो खास गरी धेरैको आफ्नो जग्गा छैन, त्यो सबै के हुन्छ भने खोला नालाको साइडमा सार्वजनिक जग्गामा जहाँ तपाईँको प्राकृतिक जोखिम हुन्छ त्यो ठाउँमा गएर छुट्टै बस्तीको रूपमा बसोबास गरेको अवस्था छ। र जब प्राकृतिक विपदहरू पुग्दाखेरि ती बस्तीहरूलाई बढी क्षति हुन्छ। र मुख्य रूपमा मैले गोबरगाडाको विषयलाई म कसरी जोड्न खोज्छु भने उहाँहरूले पटक पटक यो कुरा भनिरहँदाखेरि सरकारले किन ध्यान दिएको छैन?
हजुर हजुर,
यो मेरो देशको नागरिक हो, यो मेरो देशको साँच्चैको म अभिभावक हुँ र यसलाई कसरी सुरक्षित गर्न ठाउँमा ल्याउने र यस्ता जोखिमहरूबाट कसरी जोगाउने भन्ने कुरा सरकारले कमसेकम ध्यान दिनु पर्थ्यो हैन।
तपाईँले पुरानो सभ्यता हेर्नुभयो भने मानवको सभ्यताको विकास नदीको किनाराहरूमा भएको पाइन्छ। हेर्नुहोस् है त, नदीको किनारहरूमा सभ्यताको विकास भएको छ इतिहास हेर्दाखेरि।
हजुर
तर त्यो नदीको किनारको जुन सभ्यताको विकास भएको छ, कहिलेकाहीँ त्यो सभ्यताकै विनाश पनि भएर गएको छ नदीकै चपेटामा परेर।
हजुर।
तर अहिले त वैज्ञानिक युगमा धेरै विकासका प्रक्रियाहरू छन्, नदी कटानलाई सुरक्षा गर्ने विभिन्न विधिहरू छ, ड्याम बनाउने, बाँध बनाउने अथवा त्यसलाई हस्तान्तरण गरेर अर्को ठाउँमा लाने विभिन्न वैज्ञानिक तरिकाहरू बुझ्न सकिन्छ। यो नदीले कति नोक्सानी गर्छ भन्ने कुरा वैज्ञानिक आधारले पत्ता लगाउन सकिन्छ। तपाईँले भने जस्तो गजबको कुरा गर्नुभयो कि जहाँ जहाँ दलित बस्ती छ त्यो ठाउँ बढी डुबानमा परेको छ, किनभने उहाँहरू आफ्नो जग्गा छैन, जसले गर्दा सुकुम्बासी बस्ती भएकोले त्यस्तै खोला नालाको छेउछाउमा अथवा गहिरो ठाउँहरूमा अथवा बस्ती नबस्ने योग्य ठाउँहरूमा, गौचरण भइरहेका ठाउँहरूमा, यस्तो ठाउँमा उहाँहरूले घर बनाएर बसिरहनु भयो, सुकुम्बासी समस्या जुन छ। तर त्यही ठाउँमा बढी बाढी पीडित हुन्छन्। तर एउटा कुरा भन्नुहोस्, यो त यसपालि मात्र होइन नि त, तराईमा त पटक पटक बाढी आउँछ, जब जब ठुलो बाढी आउँछ तब त्यही समुदायमा फेरि बाढी पीडित हुन्छन्, फेरि राहत बाँड्यो, फेरि जस्ताको तस्तै, फेरि अर्को साल बाढी आउँछ, फेरि राहत बाँड्यो। भनेपछि के राहत बाँड्नु मात्रै प्रमुखता हो कि सदाको लागि यो रोगलाई निराकरण गर्नुपर्ने हो त?
अनि यो धेरै ठुलो गम्भीर विषय हो।
हजुर,
यो इतिहासमा आज होइन, जब तपाईँ हेर्नुहुन्छ भने वर्ण व्यवस्था, जाति व्यवस्था जब यो संसारमा अथवा चाहिँ यो दक्षिण एसियामा अथवा हाम्रै मुलुकमा जब लागू भएको देखियो र जब यो जातिगत हिसाबमा जुन एउटा बस्तीहरूको बसोबास हो त्यहीदेखि यो समस्याहरू देखा परेका हो। र मुख्य रूपमा यो जुन बाढी पीडित र विपदको जुन समस्या छ, मलाई के लाग्छ भनेदेखि राहत बाँड्नु ठुलो कुरा होइन, राहतले त झन् आहत बढाउँछ मेरो बुझाइमा। किनभनेदेखि अहिलेसम्म तपाईँको त्यही होइन,
त्यसो भए के गर्नु पर्यो त? राहतले आहत बढाउँछ भने के चाहिँ गर्नु पर्यो त राम्रो हुन्छ?
सरकारले त कमसेकम यो बुझिदिनु पर्यो, यस्तो व्यवस्था गरिदिनु पर्यो ताकि कमसेकम यी नागरिकहरूलाई कसरी आफ्नो जीवनलाई सहज होस्। जस्तै तपाईँको कोशीकै कुरा गर्नुभयो, कोशीमा के छ भनेदेखि जस्तै वैज्ञानिक युगमा वैज्ञानिक प्रविधिहरूद्वारा त्यसलाई नियन्त्रण गर्ने अथवा चाहिँ विकल्प खोज्ने भन्नुभयो, तर के छ भने हाम्रै मुलुक चाहिँ तपाईँको त्यही छिमेकी भारतको चपेटामा छ। अब बाँध बाँधिदिन्छ, त्यसले गर्दा पनि तपाईँको धेरै मधेसका तराईका भूभागहरू डुबान हुन्छ, त्यो स्थिति पनि छ। त्यो हुँदाखेरि त्यही टापुमा बसेको गोबरगाडा बस्तीलाई पनि त्यो हिसाबले गर्न सक्यो भने पर्यटक स्थल पनि बनाउन सकिन्छ हैन।
तपाईँले भने जस्तै भारतको कुरा ल्याउनु भयो, भारतले ठुल्ठुलो ड्याम बनाइदिन्छ अथवा बाँध बनाइदिन्छ, पानी जमेर यतापट्टि बस्छ। यो तर के छ भनेदेखि भारतले पनि त आफ्नो देशको नागरिकको सुरक्षाको लागि गर्नु पर्यो, तर नेपालले त त्यसको लागि हाम्रो देशको नागरिकको सुरक्षा हुने गरी बना भनेर नेपालले पनि पहल गर्नु पर्यो। नेपाल सरकारको कमजोरी के, भारत सरकारको हेपा भना के हो यसमा तपाईँ के भन्नुहुन्छ?
अनि
उसको हेपा हो कि नेपाल सरकारको कमजोरी हो?
यस्तो छ, मुख्य कुरा त हाम्रै कमजोरी हो।
हजुर,
किनभनेदेखि हामी अरूलाई दोष दिनुभन्दा पनि आफूले गरेको दोष हैन तिर चाहिँ हेर्न जरुरी हुन्छ। किनभनेदेखि नेपाल सरकारले जुन हिसाबले परनिर्भर स्थितिमा चलिरहेको इतिहास छ, यसले गर्दा नै हाम्रो मुलुक जोखिममा परेको स्थिति छ।
जस्तो तपाईँ बताउनुहोस्, पानीको कहरमा अहिलेको जुन पानी छ, जुन पानीले तराई जलमग्न भएको छ, यसले दलितहरूलाई मात्रै छोएको भन्ने होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै वर्गीय जुन हामी कुरा गर्छौँ सबै अहिले जतिसुकै धनीमनी भने पनि अथवा जतिसुकै गरिब भने पनि अथवा जतिसुकै जग्गावाल भने पनि अथवा जतिसुकै सुकुम्बासी भने पनि सबैलाई एक नासले छोएको छ, सबैलाई त्यो समस्या छ। तर अलिक बढी दलितहरूको जुन जोखिमपूर्ण ठाउँमा बस्ती हुने भएकोले उनीहरू बढी जोखिममा छन्, यो कुरा सत्य हो। तर अब तपाईँ एउटा कुरा बताउनुहोस्, सधैँ भारतको नाउँ लगाउने पानी डुबान पारिदियो भन्ने, कहिले 56वटा ढोका खोलो भन्ने, कहिले खोलेको छैन भन्ने, ढोका खोल भन्ने कुरामै विवाद गरेर बसिराख्ने, यो कहिले कोशी बेच्ने, कहिले महाकाली बेच्ने, कहिले गण्डकी बेच्ने, यसो बेच्ने कामहरू गरिराख्ने आरोपहरू लगाउने र त्यसको व्यवस्थापन गर्न नसक्ने। एउटा त्यो कुरा तपाईँलाई बताउँ, हाम्रो एकजना सामाजिक व्यक्तित्व हुनुहुन्छ जुन उपेन्द्र महतो भन्ने जी हुनुहुन्छ, उहाँले एकपटक एउटा कार्यक्रममा के भन्नुभएको थियो भनेदेखि नेपालको पानी र को व्यवस्थापन राम्रोसँग गरिएन भनेदेखि यसले धेरै अप्ठ्याराहरू पनि ल्याउँछन्, तर यो पानी नेपाल र भारत मिलेर जस्तै मेचीदेखि महाकालीसम्म नेपाल र भारतको बिचको बोर्डर एरियामा सबै खोलाहरूलाई, मेचीदेखि महाकालीसम्मका सबै ठुला खोलाहरूलाई, साना खोलाहरूलाई एक अर्कासँग लिङ्केज गरेर एउटा ठुलो नहर बनाऊ, त्यो नहरबाट त्यो पानी जुन हुन्छ त्यो पानीलाई सेतो सुनको रूपमा प्रयोग गर्न सकिन्छ, अथवा त्यो पानीबाट बिजुली ल्याउन सकिन्छ, त्यो पानीबाट पर्यटकीय विकास गर्न सकिन्छ, त्यो पानी विश्वकै लागि एउटा नमुनाको स्थल हुन्छ। यसरी विकास गरौँ, यसको लागि फन्डिङ गर्ने निकायहरू पनि छन्, तर यो गरिदिने कसले भन्दाखेरि न त नेपाल सरकारले यो कुरा उठाउनलाई हिम्मत गर्न सकेको छ अहिलेसम्म, न त भारत सरकारले त्यो गर्न दिएको छ, यो कुरा अड्किरहेको छ। अब तपाईँ एउटा पोलिटिकल पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराईजी, उपेन्द्र यादवजी जस्तो नेतृत्व गर्ने पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ, उहाँहरूलाई तपाईँले यो मेचीदेखि महाकालीसम्म एउटा ठुलो नहर बनाएर एक अर्को पानीको खोला लिङ्केज गरेर सदाको लागि यो पानी बाढीको कहरलाई समाप्त गर्नको लागि पहल गर्न सक्नुहुन्न?
अनि यस्तो छ, अब तपाईँले भनेअनुसार मुख्य रूपमा के हो भनेदेखि उपेन्द्रजीले जुन कुरा भन्नुभयो यो धेरै सुन्दर कुरा हो र यो कुरा उहाँले मात्रै होइन, यो पटक पटक उठेको विषय पनि हो र विभिन्न कालखण्डमा र यो डिजाइनहरू नभएको होइन, तर यो डिजाइन फलो भएको छैन। त्यही हुँदाखेरि हाम्रो देशको जुन सत्ताधारी पक्ष, शासक पक्ष, सबभन्दा ठुलो कमजोरी यसमै देखिन्छ। अब रह्यो के भनेदेखि हाम्रो पार्टीको कुरा, हाम्रो पार्टी जब यो देशको मुख्य मेरुदण्ड पाउने अवस्थामा अथवा चाहिँ मेरुदण्ड हुने अवस्था आयो भनेदेखि सायद लाग्छ यी जोखिमहरू केही न केही अब धेरै नभए पनि सुरुवात त गर्नै पर्छ, तर हाम्रै पार्टीले गर्छ भन्ने मलाई विश्वास छ। किनभनेदेखि हाम्रो पार्टीमा यी विविधताले भरिएका होइन, समावेशीताले भरिएका एउटा चाहिँ ठुलो एउटा पार्टी हो। त्यो हुँदाखेरि हाम्रा सबै पीडा र दुःखहरूको सम्मिश्रण भएको हिसाबले हामीले यो कुराहरूलाई गर्न सकेन भने अरू कसैले पनि गर्न सक्दैन।
जस्तै तपाईँ सप्तरीवासी हुनुहुन्छ, तपाईँ सप्तरीको पानीले कहाँ कहाँ डुबान भएर तपाईँलाई सबै थाहा छ, देशभरिको अध्ययन पनि गरिरहनु भएको छ। तपाईँले हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् कि अब साँच्चीकै आत्मदेखि अथवा त्यो बनावटी कुरा नभनेर आत्मदेखि नै त्यो पानीको जुन समस्या प्रत्येक वर्ष आइरहन्छ त्यसलाई निराकरण गर्नको लागि कस्तो प्लान गर्नु आवश्यक छ, त्यो तपाईँले बताइदिनुहोस्।
अब यसको एउटै कुरा के हुन्छ भनेदेखि जति हाम्रो यो पानी छ र यो हाम्रो मुलुक जल सम्पदाको धनी मुलुकको हिसाबले पनि संसारमा परिचित छ, तर यसलाई सही ढङ्गले अघि तपाईँले भन्नुभयो त्यसलाई त्यसरी ड्याङहरू एक अर्को नदीसँग लिङ्केज गरेर यदि भारत र नेपाल बिचमा त्यो किसिमको सहमति भयो भने नयाँ ढङ्गले त्यसलाई उपयोग गर्ने नीति ल्यायो भनेदेखि भारतलाई पनि फाइदा हुन्छ र नेपाललाई पनि फाइदा हुन्छ।
र यसबाट के हुन्छ भने जुन हाम्रो नेपालमा 3 करोड पब्लिक छ त्यसले धेरै ठुलो फाइदा हुन्छ र अहिले जुन स्थिति छ त्यो स्थिति सायद लाग्छ न्यूनीकरण हुँदै जान्छ। र यसमा मुख्य कुरा के हुन्छ भने यो जुन लिङ्केजको कुरा गर्नुभयो यसमै सबभन्दा ठुलो कुरा यहाँ देखिन्छ र यसलाई कसरी गर्ने भन्ने कुरा सरकारले समयमै ध्यान दिनुपर्छ। नभए पटक पटक वर्षै वर्ष तपाईँको ठुलो जनधनको क्षति भइरहेको स्थिति छ र यो चाहिँ पुरै चाहिँ तपाईँको राहत बाँड्ने पुरै चाहिँ फेसबुक न्युजहरूमा मैले यसरी गरेँ उसले यसरी गरे भनेर देखाउनु भन्दा पनि यसलाई दीर्घकालीन रूपमा बेलैमा समाधान गर्यो भनेदेखि
भनेपछि विपदमा पर्नुभन्दा अगाडि नै विपद नै पर्न नदिने अवस्थाको सिर्जना गर्नु आवश्यक छ।
आवश्यक छ। अब विपदबाट जोगिनु, विपद आउनुभन्दा अगाडि अब के हुन्छ भने कुनै त अब के हुन्छ भनेदेखि कुनै विपदहरू म यो चिज राज्यले यो चिज ल्यायो भने यो नीति ल्यायो भनेदेखि यो विपदलाई त सिधै न्यूनीकरण गर्न सकिन्छ, यो विपद हट्छ भन्ने पनि स्थिति छ नि त। अब जब त्यहाँ तपाईँको अटेर हैन यो पुरै चाहिँ हेला गर्ने स्थितिमा नजरले देख्यो भनेदेखि त यस्तो स्थिति आइरहेको छ। जस्तै तपाईँको धेरै ठाउँमा के छ भनेदेखि राज्यले कुनै ठाउँमा यो चिजको व्यवस्था गरिदियो भनेदेखि यो जोखिम आउँदैन है, कमसेकम यो जोखिमबाट त जोगियो, त्यति नागरिक त जोगियो, सुरक्षित त भयो।
एक दुई वर्ष अघिसम्म हामीले केन्द्रीय सरकारलाई यो गरिदेऊ त्यो गरिदेऊ भन्थ्यौँ, केन्द्रीय सरकार गाउँ पुगेको छैन भन्थ्यौँ। सिंहदरबार अहिले गाउँ गाउँमा गएको छ भन्ने पनि गरिन्छ। कसैले त के भन्छ भने दरबार चाहिँ काठमाडौँमै छ, सिंह मात्रै गाउँमा पठाइदियो जसले गर्दाखेरि विवाद बढी छ भन्छन् पनि। तर तपाईँ बताउनुहोस्, गाउँपालिका अथवा नगरपालिकालाई पनि अहिले त अधिकार छ नि त, उनीहरूले सुरक्षित बसोबास गर्ने स्थलको खोजी गरेर त्यहाँ सार्नको लागि केन्द्रको मुख त ताक्नु पर्दैन नि। त्यो नगरपालिका गाउँपालिकालाई तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, अहिले भर्खर बनेको स्थानीय सरकार हो, धेरै कुराहरू उहाँहरूलाई सिक्न बाँकी छ। त्यो हुँदाखेरि अहिले सिकाइमा धेरै वर्षहरू गुजार्नुपर्ने स्थिति छ। अर्को के छ भनेदेखि जुन पालिकाहरूमा वडाहरूमा जुन निर्वाचित सदस्यहरू छ, सायद लाग्छ धेरै ठाउँमा सक्षम छ भने उसले गर्न नपाउने स्थिति सिर्जना भएको छ यो लोकतन्त्रको कारणले। कतिपय ठाउँमा के छ भनेदेखि गर्नै नसक्ने मान्छेहरू पनि हैन आफ्नो के भन्छ पहुँचको कारण अथवा चाहिँ आफ्नो आर्थिक बेसको कारण जितेको स्थिति छ। त्यो हुँदाखेरि उसले आफ्नो मुनाफातिर बढी सोचेको स्थिति पनि छ। अब पटक पटक अब दिनानुदिन हेरिरहेको स्थिति के छ भनेदेखि ठाउँ ठाउँमा भ्रष्टाचार, ठाउँ ठाउँमा तपाईँको कतिपय ठाउँ विकास निर्माणकै काममा के छ भने माटाहरू छर्ने, बालुवा छर्ने, तर विकास निर्माण चाहिँ मजबुत नहुने।
त्यो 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 विकास निर्माण कुरा भन्दा हामी अहिले बाढीमा र पानी मात्रै फोकस हौँ। यो विपद जुन बाढीले गर्दाखेरि जुन विपद आइपरिरहेको छ, यो विपद व्यवस्थापनको लागि भनेर गाउँपालिका नगरपालिका आफ्नो टोटल बजेटको कति पर्सेन्ट जति पहिलेदेखि छुट्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
हैन, मलाई के लागेको छ भनेदेखि सबभन्दा ठुलो बजेट हैन विपद व्यवस्थापनमै लगाउनुपर्छ। किनभनेदेखि विकास निर्माण सहायक पक्ष जस्तो मलाई लागेको छ। विपद किन विकास निर्माणतिर बजेट लगायो तर विपद आउन बित्तिकै त्यो सारा कुराहरू ध्वंस हुने स्थिति हुन्छ।
तर यसको लागि त के गर्नु पर्यो भनेदेखि जुन विकासको योजना बनाइछ, विकासको योजना बनाउने नागरिक समाजले यो कुरा विचार गर्नु पर्यो कि त्यो विकासले भविष्यमा के विनाश ल्याउन सक्छ, त्यो विनाशको अथवा विपदको विश्लेषण गरेर मात्रै योजनाहरू बनाउनु थाल्यो भनेदेखि यो कुराहरू कम हुन सक्छ।
मजाले मजाले कम हुन्छ। जस्तै तपाईँको तराईकै सन्दर्भमा भन्ने हो भनेदेखि जस्तै तपाईँको त्यहाँ मैले अघि पनि भने कि दलित बस्तीहरू किन जोखिममा पर्छ, त्यसलाई व्यवस्थापन गर्न के गर्नुपर्छ। जस्तै त्यहाँको स्थानीय सरकारले अथवा स्थानीय तहमा विकास निर्माणका काम लाँदाखेरि दलित बस्ती छुटिन्छ। किन भनेदेखि त्यो दलित बस्ती अधिकांश तपाईँको सार्वजनिक जग्गामा हुन्छ, पुस्तौँदेखि बसोबास गरेको छ तर सार्वजनिक जग्गा छ, अझै पनि उसको नाममा आइसकेको छैन। त्यहाँ डोजर लगाइदिन्छ, घरहरू भत्काइदिन्छ, विकास त पुग्दै पुग्दैन। त्यो हुँदा सामूहिक बस्तीमा जुन किसिमको विकास हुन्छ त्यो दलित बस्तीमा पुग्दैन। त्यसले गर्दा त्यहाँको भौतिक संरचना के हुन्छ, कमजोर हुन्छ। त्यसलाई के हुन्छ भने प्राकृतिक जोखिमले तुरन्त सबभन्दा पहिल्यै टार्गेट गर्छ।
हस् त, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजेश रामजी। उहाँले तराईको बाढी पीडितहरूको समस्यालाई समाधान गर्नको लागि धेरै उपायहरूमध्ये नेपाल सरकार र भारत सरकारले मिलेर मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नदीहरूलाई एक अर्कोसँग लिङ्केज गरेर एउटा ठुलो नहर बनाएर त्यसलाई वैज्ञानिक ढङ्गले समाधान गर्यो भने दिगो रूपमा समाधान हुन्छ भन्नुभएको छ। र विशेष गरेर दलित समुदायका बस्तीहरू जो जोखिमपूर्ण ठाउँमा छन् उनीहरू बढी बाढी पीडित भइरहेका कारणले गर्दाखेरि, विपदमा बढी पर्ने कारणले गर्दाखेरि अब विकासका क्रियाकलाप गर्दाखेरि यो दलित बस्तीहरूलाई फोकस गरेर उनीहरूलाई सुरक्षित ठाउँमा लानुपर्छ भन्ने बताउनु भएको छ। एउटा उदाहरणको रूपमा गोबरगाडाका नागरिकहरू आफू सुरक्षित ठाउँमा जान चाहिरहेका छन्, तर त्यसलाई कसले रोकिरहेको छ त भन्ने कुरा छ। नेपाल सरकारसँग उनीहरूलाई सुरक्षित ठाउँमा बसोबास गर्ने व्यवस्था मिलाउन उहाँले अनुरोध गर्नुभएको छ। धन्यवाद।